सिउँदोमा कस्तो सिमाना कुरेछु, चाहेर पनि छेउमा आउन सकिन। हेलो नमस्ते, म एकदीप लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। यस्तै रमाइलो रमाइलो कुराकानीहरूको लागि उमङ्ग टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला अनि साइडको बेल रिङ पनि गरिदिनु होला। Thank you.
Umang TV, a bunch of entertainment.
सिउँदोमा कस्तो सिमाना कुरेछु, चाहेर पनि छेउमा आउन सकिन। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने।
अनि मेलिना राई कि अन्जु पन्त, पल्सा अनमोल केसी चिन्नुहुन्छ? पल्सा अनमोल केसीलाई? सृष्टि श्रेष्ठ अथवा साम्राज्ञी राजलक्ष्मी? हेलो हाई नमस्कार, उमङ्ग टिभीको पर्खाइमा बस्नुभएका सबैलाई म राजेश भट्टराईको तर्फबाट सबैलाई नमस्कार गर्न चाहन्छु। र आज को हुनुहुन्छ भने आज हुनुहुन्छ एकदमै तपाईँले मन पराइदिनु भएको कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, गायक एकदीप लिम्बू, जसको गीत तपाईँले ट्रेनिङमा पनि पारिदिनु भएको थियो, सिउँदो जुन गीत तपाईँले एकदमै रुचाइदिनु भयो र उहाँका अन्य थुप्रै गीतहरू छन् जसलाई तपाईँले एकदमै मन पराइदिनु भएको थियो। आज हामी एकदेव लिम्बूसँग कुराकानी गर्दैछौँ र उहाँको साङ्गीतिक यात्राको बारेमा र उहाँको अन्य व्यक्तिगत जीवनको बारेमा पनि हामी थोरै छोटोमोटो कुराकानी गर्नेछौँ। हाम्रो यो कार्यक्रम लास्टसम्म हेर्दै गर्नुहोला र एकदेव लिम्बूसँग गरेको कुराकानी कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट पनि लेखिदिनु होला। अहिलेको लागि हामी जान चाहन्छौँ एकदेव लिम्बूसँग गरेको यो मिठो कुराकानीतर्फ। ओके, अल राइट दर्शकहरू, मैले तपाईँलाई इन्ट्रोडक्सन पनि भनिसकेको छु को हुनुहुन्छ त कार्यक्रममा। तपाईँले देखिसक्नु भएको छ, एकदमै चक्लेटी फेस छ उहाँको। यति राम्रो उहाँको फेस र यति राम्रो गीत गाउनुभएको छ, यति राम्रो तपाईँलाई एकदम मनमुटुमा बस्न सफल गीतहरू उहाँले गाउनुभएको छ। आज उहाँका गीत सङ्गीतका बारेमा कुराकानी गर्नेछौँ र अहिलेसम्म उहाँले जुन अहिलेसम्मको साङ्गीतिक जीवनमा चाहिँ के कस्तो फ्लक्चुएसन आयो त्यो पनि हामी कुराकानी गर्नेछौँ। म धेरै ढिलो गर्न चाहन्न। एकदेव लिम्बू, स्वागत छ कार्यक्रममा उमङ्ग टिभीमा।
Thank you, thank you.
के छ आराम?
हजुर, आरामै छु।
अब अहिले नयाँ गीत जुन म बिरामी छु, यो गीत चाहिँ खास म बिरामी छु झट्ट सुन्दाखेरि कसैको भावना मतलब समेट्न खोजेको कि खास के हो यो गीतको बारेमा हाम्रो दर्शकहरूलाई थोरै भनिदिनुहोस् न।
म बिरामी छु भन्ने चाहिँ एउटा हुन्छ नि, मलाई यो शब्द चाहिँ अति नै मन परेको थियो सुरुमा सुन्दाखेरि। तर यो चाहिँ कस्तो खालको बिरामी भने यो चाहिँ मायाको बिरामी हो क्या। यो कसैलाई याद गरेर कसैको यादमा डुबिरहेछ मान्छे अनि उसको यादमा चाहिँ ऊ बिरामी छ टाइपको गीत हो।
ए भनेपछि मायाको चाहिँ बिरामी, जस्तो मैले कसैलाई माया गर्छु।
उसलाई एक्सप्रेस गर्न सकेको हुँदैन नि, त्यतिखेर ऊ आफै भित्रभित्र चाहिँ अलिकति तडपिरहेछ क्या त्यो बिराम।
अनि कस्तो छ पछिल्लो समयमा रेस्पोन्स कस्तो आएको छ? तपाईँले यसलाई कसरी बाहिर तपाईँले पब्लिस गर्नुभयो, विमोचन गर्नुभयो कि कसरी मिडियाबाट गर्नुभएको थियो, कसरी गर्नुभयो कि त युट्युबमा अपलोड गरेको भरमा गर्नुभएको थियो, कसरी गर्नुभएको छ यसलाई?
मैले यो गीत चाहिँ मेरै च्यानलदेखि हालेको छु, मेरो आफ्नै एकदीप लिम्बू च्यानलदेखि। अनि म अरू मेरो गीतहरू पनि सबै मेरै च्यानलदेखि हाल्ने गर्छु। सो त्यस्तो विमोचन त्यस्तो ग्रान्ड केही गरिनँ मैले, जस्ट युट्युबमा अपलोड गरेँ, भिडियोमा सेयर गरेँ, बुस्टहरू यसो पेजहरूदेखि बुस्ट गरेँ, त्यति हो।
अब जस्तो अरूको जुन अहिलेसम्म गीतहरूमा चाहिँ अहिलेसम्म जति गीतहरू गाउनुभयो तपाईँले आफ्नो गीतहरू चाहिँ अरूको च्यानलमा हाल्नुभएको छैन, अपलोड गर्नुभएको छैन?
पहिले एकचोटि मेरो आफ्नो गीतहरू सङ्ग्स नेपालमा छ, मेरो पुरा एउटा फर्स्ट सङ मेरो सङ्ग्स नेपालमा छ। अनि जस्तै आफूले गरेको भन्दा अरूले गरिदिएको, आफूले गाएको मात्रै गीतहरू चाहिँ अरू च्यानलमा छन्, तर मेरो आफ्नो पर्सनल अफिसियल सङहरू चाहिँ सबै मेरो आफ्नो च्यानलमा नै हाल्ने गर्छु म।
भनेपछि जस्तो आफ्नो च्यानलमा गीत अपलोड गर्दाखेरि चाहिँ के कुरा चाहिँ अलिकति बेनिफिट जस्तो लाग्छ तपाईँलाई? अब अहिले त युट्युब च्यानलहरू धेरै छ, धेरै जस्तो गीतहरू सङ्ग्स नेपालहरू धेरै नै हुनुहुन्छ, तर अब आजभोलि परिपाटी कस्तो भइसकेको छ भने एउटा गीत कलाकारले चाहिँ आफ्नै च्यानलमा गीत अपलोड गर्नुभएको छ, त्यो किन खासमा किन होला? हाम्रो दर्शकको एउटा जिज्ञासा पनि हुन्छ।
सब्सक्राइबर पनि थोरै हुन्छ, तर आफ्नै च्यानलमा किन अपलोड गर्नुहुन्छ तपाईँहरूले?
यस्तो हो, अब सबै च्यानलहरू एकैचोटि एक्टिभ हुँदैन होइन, बिस्तारै बिस्तारै एक्टिभ हुँदै जाने हो। अब कलाकारले I think कलाकारले आफ्नो च्यानलदेखि आफ्नो गीत अपलोड गर्यो भने इन केस एउटा गीत राम्रो भइदियो भने, चलिदियो भने, सब्सक्राइबर बढ्यो भने उसले इन्भेस्ट गरेको मनी आफै उसलाई नै रिटर्न आउँछ, उसलाई आफै फाइदा हुन्छ। किन त्यो कम्पनीले किन दाइ बस्ने कम्पनीलाई किन रिक्वेस्ट गरिराख्ने, मेरो पैसा मलाई दिनुहोस् भन्नु पर्दैन, कसैलाई रिक्वेस्ट गर्नु पर्दैन। आफ्नो च्यानलमा हालेपछि त्यो आफ्नै प्रोपर्टी हुन्छ। त्यही भएर पनि सायद कम सब्सक्राइबर पनि पछि धेरै सब्सक्राइबर हुनसक्छ। सो I think सबै कलाकारहरूले चाहिँ आफ्नो च्यानल खोलेर आफैमा हाल्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, बेटर त्यही हुन्छ जस्तो लाग्छ। सुरु सुरुमा या अब्सट्याकल्सहरू धेरै आउँछ, भ्युज कम आउँछ, अनि सब्सक्राइब पनि कमाउन एकदमै गाह्रो छ। सो दर्शकहरूको माया पाउँदै गएपछि आफै बिस्तारै बढ्दै जान्छ, बढ्दै जान्छ। सो त्यो सबै आफ्नो प्रोपर्टी हुन्छ।
तपाईँको च्यानलकै कुरा गरौँ, अहिले युट्युबको जमाना छ कि हेर्नु जहाँ जहाँ थिएँ होइन, कुनै पनि चिजहरू प्रमोट गर्नको लागि सजिलो एउटा प्लेटफर्म युट्युब बनेको छ। तपाईँले जुन युट्युबको जुन सब्सक्राइबर हुन्छ एकदम राम्रो छ अहिले पनि, त्यतिसम्म आउनको लागि कतिवटा भिडियो अपलोड गर्नुभएको थियो, कति स्ट्रगल गर्नु पऱ्यो?
है, फ्रेङ्कली भन्नुपर्दा सिउँदोभन्दा अगाडि मेरो 1200 सब्सक्राइबर मात्रै थियो है।
ए हजुर,
अहिले 12,000 30,000 पुग्न आँटेको छ, 13,000 सरी 30,000 13,000 12 13 पुग्न आँटेको छ लगभग। त्यस्तै हेरेँ मैले, हेरेको छैन दुई तिन दिनबाट हेरेको। अनि या एउटा गीत हो क्या जसले हुन्छ नि लाइटमा पनि ल्याउने, सबै कुरा दिने। अनि सो या युट्युबमा I think YouTube is best.
है। अब यो सिउँदो जुन गीत छ हामी एकछिन पछाडि तपाईँलाई गाउन त अभियसली लाउँछौँ नै, तर अहिले चाहिँ कुराकानी गर्न मन लागेको मलाई जुन नयाँ एल्बमको विषयमा कुराकानी गर्न मन लागेको थियो। थोरै तपाईँले कुरा पनि गरिसक्नु भएको छ कसरी यो गीतलाई बाहिर ल्याउनु भयो होइन, यो गीत कसरी लेखेको थियो, मतलब कसरी बनेको थियो मैले सोधेको छैन, कसरी बनेको थियो बाई the यो गीत चाहिँ?
ओके, यो गीत चाहिँ खासमा चाहिँ हाम्रो हर्कुलिस दाइले, हर्कुलिस बस्नेत दाइले, उहाँले चाहिँ 10 12 8 9 वर्ष अगाडि नै कम्पोज गरेर राख्नु भएको रहेछ।
हजुर
अनि एक दिन हामी ज्यामअप गरिरहेको थियो, नरेन लिम्बू दाई, म अनि ब्रेन दाई, विनय दाई, हामी एडिटिङमा ज्यामअप गरिरहेको थियो। त्यतिखेर अचानक मलाई चाहिँ गीत चाहिरहेको थियो कि एउटा क्याची सङ चाहिरहेको थियो जुन चाहिँ अलिक एक्स्ट्रा होस्, मेरो सिउँदोभन्दा अलिक डिफ्रेन्ट होस् चाहिरहेको थियो मलाई।
हजुर हजुर
अनि नरेन दाईसँग पनि मैले कुरा गरिरहेको थिएँ, नरेन दाईले पनि उहाँले बनाइदिनु खोज्दै हुनुहुन्थ्यो। अनि त्यतिखेरमा अचानक यो गीत चाहिँ नरेन दाईले अलरेडी नै सुन्नुभएको रहेछ, हर्कुलस दाईले सुनाएको रहेछ।
हजुर
अनि टक्क गाउनुभयो अनि मलाई अति नै मन पऱ्यो। अनि नरेन दाईले तिमी गर नि त भन्नुभयो। अनि सो ठिकै छ दाइ। अनि मैले हर्कुलस दाईलाई फोन गरेँ। अनि हर्कुलस दाईले पनि एक दुई दिन चाहिँ हुँदैन म आफै गर्छु भन्नुभयो। अनि पछि फेरि होइन तिमी गर नि त ल भनेर मलाई दिनुभयो। सो यो चाहिँ लङ हुन्छ नि नरेन दाईको थ्रुबाट हर्कुलस दाई, हर्कुलस दाईबाट म हामी एकदमै नजिक छौँ नि त दाईहरूसँग, नरेन दाई हर्कुलस दाई म एकदम नजिक छौँ, त्यही भएर पनि सायद मैले एउटा राम्रो गीत पाएँ जस्तो लाग्छ। म बिरामी छु, ढुक ढुक धड्किन्छ यो मन, आगो झैँ दन्किन्छ यो तन, कुन रोगको हो यो लक्षण, प्यासी भइदिन्छ यो ज्यान, तुरु रुरु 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 रुरु।
ओके, साह्रै मिठो गीत, साह्रै होइन मन छुने गीत गाइदिनु भएकोमा thank you so much. यति मिठो गीत निकालिदिनु भएकोमा पनि thank you so much तपाईँलाई।
Thank you, welcome.
अब यो सिउँदो विषयमा कुराकानी गरौँ। अब नामै सुन्दाखेरि हुन्छ नि अलिकति युनिक टाइपको छ कि यो गीतै छ, यो जुन एउटा शब्द सुन्दाखेरि यो गीत यस्तो होला भनेर मान्छेले इमेजिनेसन गर्न सक्छ कि। यो सिउँदोको विषयमा कुराकानी गरौँ न, कसरी यो गीत बनेको थियो?
सिउँदो गीत चाहिँ एकचोटि के भएको थियो भने यस्तै र म हामी यस्तै र हाम्रो चाहिँ कोइन्सिडेन्टली प्रोग्रामसँगै पढाएको थियो हाम्रो इलाममा। अनि त्यतिखेर यस्तैसँग हाम्रो चिनजान भएको थिएन। त्यतिखेर चाहिँ त्यो प्रोग्राम मार्फत चाहिँ हामी एकदमै नजिक भयौँ। अनि दाइले मेरो भोइस सुन्नुभएको थियो। अनि दाइले एकदम एकदम राम्रो लागेको थियो दाइलाई। अनि दाइले मलाई भन्नुभएको थियो म एकचोटि तिमीलाई मेरो एउटा गीत दिन्छु भन्नुभएको थियो। अनि मैले पनि दाइलाई दाइ तपाईँको एउटा गीत गाउनु मन छ भनेको थिएँ मैले। अनि यतिकैमा आफ्टर त्यो त्यसपछिको पनि 8-9 मन्थ्स पछि मैले यो गीत पाएको। दाइले मलाई एक दिन अचानक बोलाउनु भयो अनि बाइकको पछाडि राख्नुभयो। अनि त्यो मैले स्कुटर, तिम्रो स्कुटर बाइक राख मेरो पछाडि जाउँ भन्नुभयो। अनि दाइले लानुभयो मलाई। अनि सुनाउनु भयो, तिमीलाई एउटा अंश सुनाउँछु गीतको आज तिमीलाई भन्नुभयो। अनि त्यो हतार गरी छु म आउनु ढिला भयो, खुसी देखिन्छ सायद तिम्रै रोजै हो भन्दै गीत सुनाउनु भयो क्या।
हजुर
अरे शब्द त अति दामी छ। अनि दादा मलाई मेलोडी पनि सुनाउनु भने। अनि मैले दाइले मेलोडी पनि सुनाउनु, सिउँदोमा कस्तो सिमानाको रहेछ हो वाउ होइन, जस्ट हुन्छ नि त्यो शब्दले नै मलाई चुइसकेको थियो अनि मेलोडी झन् मिठो। अनि दाइले मलाई ल तिमी गर नि त, तिमीलाई मन पऱ्यो भने भन्नुभयो, अनि ओके भने मैले। अनि त्यसपछि पनि मैले चाहिँ जस्ट हुन्छ नि यो गीत चाहिँ I think म निभाउन सक्दिनँ होला जस्तो लागिरहेको थियो, किनकि मेलोडियस हुन्छ नि यो चाहिँ आधुनिक टाइपको छ नि त, लाइक म चाहिँ धेरै जस्तो पप गीतहरू मात्रै गाइरहेको हुन्थेँ अनि निभाउन सक्दिनँ होला भनेर मैले त्यस्तै 6-7 महिना ब्रेकै भयो मेरो।
हजुर
त्यसपछि मैले केही गरिनँ, कुनै गीत पनि झिकिनँ, मैले केही गर्दै गरिनँ। अनि त्यसपछि अचानक त्यो गीत गर्न मन लाग्यो मलाई, अनि त्यसपछि मैले गरेँ। अनि त्यसपछि यस्तै पनि खुसी हुनुभयो।
हजुर
अनि त्यसपछि मैले एरेन्जमेन्ट गरेर पनि म त्यसपछि फेरि ग्यापमा बसेँ क्या, फेरि 2-3 महिना ग्याप भयो क्या मेरो। यतिकै मलाई केही मनै लागेन क्या, I mean केही इन्ट्रेस्टमै त्यो एउटा हुन्छ नि केही एउटा प्रब्लममा थिएँ क्या म।
हजुर ए हजुर
अनि त्यसपछि 3-4 महिना ब्रेक भएपछि यस्ताले मलाई बहिनीलाई चाहिँ यस्ताले भन्नुभएछ एकदम त्यो गीत छिटो गर रे, यस्ताले भन्नुभएछ सुनितालाई।
हजुर
अनि हो कि क्या जस्तो फिल भयो मलाई। अनि त्यसपछि अचानक मैले गएर चाहिँ एरेन्जरकोमा गएर एरेन्जिङ रुममै रेकर्ड गरेको गीत हो क्या, कुनै चाहिँ बिग स्टुडियो हेभी स्टुडियोमा गएर मैले रेकर्ड गरेको गीत होइन।
हजुर है
सो एरेन्जिङ रुममै रेकर्ड गरेँ, एरेन्जरले नै मिक्सिङ गरिदियो हाम्रो रिकेशले नै होइन, रिकेश गुरुङले नै।
ए हजुर।
सो मैले सोचेको थिइनँ यस्तो राम्रो हुन्छ भनेर, अनि नसोचेको चिज चाहिँ राम्रो भयो हुँदो रहेछ। अब त्यस्तो हुन्छ, त्यस्तो बवालै हुन्छ भनेको भए त म होइन।
धेरै ठुलो प्लानिङ नगर्दा पनि त्यति यति माथि जुन हाइट पुग्यो, नसोचेको कुरा कहिलेकाहीँ हुन्छ नि, त्यो भइदियो र गीत पनि एकदम राम्रो भइदियो। र यो गीतको यति यो गीतको कुरा गरिरहँदाखेरि चाहिँ बिचमा अलिकति यो गीतको बारेमा चाहिँ टिका टिप्पणी पनि थोरै मिडियाबाट सार्वजनिक भएको थियो। खासमा के हो कुराकानी, धेरै त कति कुरा गर्नु एउटै कुरा मात्र होइन, तर खासमा थोरै खासमा के भएको थियो यो कुरा, जुन यस दाईको कुरा र बाबु बगडी दाईको कुरा बिचमा केही नमिल्याएको हो कि भन्ने जस्तो पनि मिडियाबाट आइरहेको थियो। थोरै सर्टकटमा अरू मिडिया पनि भन्नुभएको छ, त्यसमा पनि थोरै भनिदिनुहोस् न।
हुन्छ, यो चाहिँ खासमा के पनि होइन, मैले धेरै मिडियाहरूमा थोरै होइन धेरै मिडियाहरूमा आएको होइन।
हजुर
सो हाम्रो मेरो कल रेकर्डहरू सद्द रहेछ क्या, अस्ति मैले चेक गर्दाखेरि भेटाएको थिएँ क्या।
हजुर
अनि सिउँदो कन्ट्रोभर्सी एक दिन मेरो नाम सर्च गऱ्यो भने त कन्ट्रोभर्सी मात्रै आउँदो रहेछ क्या। अनि त्यो कुराले त्यस्तो त्यो मिसअन्डरस्ट्यान्डिङ भएको हो, त्यो के पनि होइन, त्यो खासमा त्यो बाहिर आउनुपर्ने कुरा थिएन, तर आयो ठिकै छ। हामी सबै मिलिसकेको छौँ, त्यो कुरा अलरेडी पनि मिलिसकेको थियो। तर अचानक मिडियामा आउँदाखेरि चाहिँ यस्तैलाई मलाई चाहिँ एकदम नराम्रो फिल भएको थियो, मलाई भन्दा धेरै चाहिँ यस्तालाई, किनकि त्यो शब्द सङ्गीत दुवै यस्ताको थियो, यस्ताको प्रोपर्टी हो थियो। सो यस्तालाई चाहिँ एकदम नराम्रो लागेको थियो मलाई, यस्तालाई चाहिँ। सो यस्तालाई चाहिँ के भन्नु, यस्ता इज एकदमै यस्ता is everything क्या। अब मेरो लागि, मेरो बहिनीको लागि यस्ताले धेरै कुरा गर्नुभएको छ, सिउँदोको लागि त झन् धेरै। मलाई म त्यो कन्ट्रोभर्सीको बेला म डिमोटिभेट भएको थिएँ नि त। अब I think म I need to हुन्छ नि, अब चाहिँ यो गीत सङ्गीत म छाडिदिन्छु, अब चाहिँ मलाई धेरै बाबु दाई जस्तो मान्छेले जसले चाहिँ हुन्छ नि, अनि या तर बाबु दाइले जे गर्नुभयो त्यो कुराबाट मैले धेरै कुरा सिकेको हुन्छ अनि धेरै कुरा सिकेको छु।
हजुर।
अनि बाबु दाई पनि अहिले एकदमै पोजिटिभ हुनुहुन्छ, म पनि पोजिटिभ छु, यस दाई पनि पोजिटिभ हुनुहुन्छ। So we are already set.
Okay, कहिलेकाहीँ यस्तो घटना घटि नै रहेको छ जुन हामी हिँडिरहेका हुन्छौँ, कहिलेकाहीँ ठेस लाग्न सक्छ पक्कै पनि। यो कुरालाई पनि हामी यहीँ छोड्न चाहन्छौँ। अलिकति कुरा पनि क्लियर भइसकेको छ। अब हामी तपाईँको एउटा गीत सुन्न चाहन्छौँ। तपाईँलाई चाहिँ अब जस्तो आफ्नोभन्दा अरूको गीत चाहिँ गाउनु पऱ्यो भने चाहिँ बेसी कसको ज्यादा मनपर्छ?
अब एज अ सिङ्गर त सबैजना धेरै मनपर्छ, तर मलाई पुरानो गीतहरू धेरै मनपर्छ अनि नयाँ गीतहरू मैले चाहिँ सुन्दै आएको चाहिँ सुगम दाईहरू, नरेन दाईहरू अनि यसकुमार दाईहरू नेपालमा चाहिँ।
हजुर
अनि मलाई मनपर्ने बच्चु काइला चाहिँ मलाई पर्सनली एकदमै फेभरेट।
हजुर
अनि मलाई फतेमान, म उहाँहरूकै गीतहरू गुनगुनाउन एकदमै मन लाग्छ मलाई, सिरियसली भन्नुपर्छ।
हजुर। अब एउटा गीत चाहिँ तपाईँले उहाँहरूको लागि।
माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने, तिमीले त होइन तिम्रा बाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
हस्, thank you so much Ekdev Limbu, यति मिठो गीतको लागि जुन तपाईँले यो गीतमा कभर पनि गर्नुभएको छ।
मैले पहिले हो, लाइक 3 वर्ष 4 वर्ष अगाडि गरेको थिएँ मैले।
त्यतिखेर चाहिँ भर्खर स्ट्रगलिङ टाइम, अहिले पनि स्ट्रगलै टाइम छ, तर पनि स्ट्रगल टाइम।
स्ट्रगल टाइममा तपाईँले कभर, हजुर, तर त्यो बेला चाहिँ अझ धेरै स्ट्रगल गर्नुपर्ने स्थिति थियो होइन। अब हामी चाहिँ कार्यक्रममा अर्को एउटा सेगमेन्ट, मतलब पहिलो सेगमेन्ट, अरू सेगमेन्ट छैन हाम्रो, ऱ्यापिड फायर राउन्ड भन्ने छ। हामी तपाईँलाई के क्वेसनहरू सोध्नेछौँ, दुईवटा अप्सन दिनेछौँ, तर एउटा अप्सन तपाईँले चुज गर्नुपर्ने हुन्छ है त, यही नै छ। ओके दर्शकहरू, अहिलेको लागि हामी जान चाहन्छौँ ऱ्यापिड फायर राउन्डतर्फ। कार्यक्रम हुनुहुन्छ एकदेव लिम्बू। अहिलेको लागि जाउँ ऱ्यापिड फायर राउन्डतर्फ। स्वागत छ एकदेवज्यू तपाईँलाई ऱ्यापिड फायर राउन्डमा।
Thank you.
कस्तो लागिरहेको छ अहिलेको फिलिङ्सको कुरा सेयर गर्नु पर्दाखेरि?
रमाइलो भइरहेछ, उमङ्ग टिभीमा छु। सो आफ्टर लङ ग्याप, धेरै महिनाहरूपछि चाहिँ यसरी म अनलाइन मिडियामा आइरहेको छु, सो खुसी लागिरहेछ।
हजुर, अब हामी यो सेगमेन्टतिरै जाउँ, सुरु गरौँ है त।
हुन्छ।
सुरुको क्वेसन रहेको छ तपाईँको लागि, नारायण गोपाल अथवा फतेमान?
नारायण गोपाल उहाँ सम्राट, सबै अभियसली सबैले मन पराउनुहुन्छ, तर मलाई चाहिँ मैले सुन्दाखेरि चाहिँ फतेमान सुन्दाखेरि चाहिँ फतेमान सुन्न चाहिँ आनन्द लाग्छ।
भनेपछि धेरै गीत फतेमानको तपाईँले गाउनुहुन्छ
गाउँछु भन्दा नि धेरै सुन्छु, गाउन त गाह्रो लाग्छ।
है। त्यसपछि अर्को क्वेसन छ तपाईँलाई, कोइली देवी अथवा तारा देवी?
तारादेवी इलाममा उहाँको डेट भए, सो तारादेवी I think इलाममा बसमा जाँदाखेरि चाहिँ तारादेवी छ।
यसको बारेमा त मलाई थाहा भएन है। राजेशपाल राई अथवा धीरज राई?
धीरज राई पनि मनपर्छ, राजेश राई पनि मनपर्छ, उहाँहरू बहुत कोइन्सिडेन्ट भयो नि त, के गर्ने यार।
एउटा सिलेक्ट गर्नु, तपाईँले दुइटालाई मन पराउनुहुन्छ तरै पनि एउटा सुरुमा चाहिँ सिलेक्ट गर्नुपर्छ।
तिम्रा नयन भन्ने गीत मनपर्छ हो राजेश दाईको। I think Rajeshpal दाई नोज मी, सो राजेशपाल दाई न, राजेशपाल दाई is Rai king, is great.
अनि मेलिना राई कि अन्जु पन्त?
मेलिना साथी, अन्जु दिदी सिस लेजेन्ड, सो अन्जु दिदी is great. Melina right नाउको एकदमै चर्चित, सो Anju Pant is legend, so Anju Pant.
हजुर, Anju Pant चाहिँ मेलिना राई चाहिँ किन मन पर्दैन? मतलब मन पर्दैन भन्ने होइन, मलाई चाहिँ किन सेकेन्डमा किन राख्नु मन लाग्यो?
मेलिना अझै पनि अब अन्जु दिदी भनेको त अब सिज लेजेन्ड नि त अलरेडी चाहिँ
अन्जु पन्त दिदीको के मनपर्छ हजुरलाई?
उहाँको त भोइस एभ्रिथिङ सबै उहाँको चाहिँ सिज जस्ट उहाँको बारेमा मैले सुन्छु नि त, कम्पोजरहरूले कुरा गर्नुहुन्छ नि त, खतरा खतरा कम्पोजरहरूले अन्जु दिदी वान टेक यस्तो त्यस्तो, उहाँहरूले त केही गर्नै पर्दैन, ढुक्क भएर बसे हुन्छ।
हजुर
त्यस्तो कुराहरू सुन्दाखेरि अन्जु दिदी मनपर्छ। Melina she got beautiful voice, is hit right now.
हजुर,
अनि Melina Rai long way to go नि त अन्जु दिदीको ठाउँमा पुग्न। सो अन्जु दिदी, मेलिना is भर्खर साथी पनि हो।
ओके। अब सेकेन्ड लास्ट छ हामीसँग क्वेसन। सेकेन्ड लास्ट क्वेसनमा चाहिँ नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
अलिअलि हेर्छु हल्का।
लास्ट टाइम कुन फिल्म हेर्नुभयो?
लास्ट टाइम मैले कुन फिल्म हेरेँ यार लास्ट टाइम? लुट्टु।
लुट्टु हेर्नु, त्यो लुट्टु हेर्नुभएको? लुट्टु भनेपछि त धेरै भइसक्यो। लुट्टु यस भनेपछि मैले चाहिँ त्यही सम्बन्धित क्वेसन तपाईँलाई सोध्दैछु। पल्सा अनमोल केसी चिन्नुहुन्छ? पल्सा अनमोल केसीलाई?
पर्सनली भेट भएको छैन।
हजुर,
एज ए स्टारडम अनमोल केसी।
ओके। साह्रै रमाइलो तरिकाले प्ले गरिदिनु भएकोमा thank you so much Ekdev Limbu. Alright दर्शकहरू, हाम्रो यो ऱ्यापिड फायर राउन्ड पनि सिद्धिसकेको छ। कुराकानीको क्रमलाई फेरि पनि हामी जारी राख्न चाहन्छौँ। अब एकदेव, अब हामी कार्यक्रमको एकदम लास्टमा पनि छौँ। तपाईँको त्यो सिउँदो जुन गीत हाम्रो दर्शकहरूले एकदमै सुन्न चाहनुहुन्छ, त्यो सिउँदो गीत तपाईँले एकचोटि गाइदिनु पर्ने हुन्छ।
हुन्छ। सिउँदोमा कस्तो सिमाना कुरेछु, चाहेर पनि छेउमा आउन सकिन। सिउँदोमा कस्तो सिमाना कुरेछु, चाहेर पनि छेउमा आउन सकिन। भाग्यमै मेरो रहेन छौ तिमी, भाग्यमै मेरो रहेन छौ तिमी, जे गरे नि पाउनै सकिन। सिउँदोमा कस्तो समथिङ यस्तै।
Thank you यो ब्युटिफुल गीतको लागि, यति राम्रो गीत तपाईँले गाइदिनु भएको छ र thank you so much हाम्रो उमङ्ग टिभीसम्म तपाईँको आफ्नो आफ्नो कारण धेरैहरू थिए, म पर्सनल कारण धेरै थिए, तर त्यसको बावजुद पनि यति टाढासम्म हामीलाई सम्झेर आइदिनु भएकोमा thank you so much. के भन्न चाहनुहुन्छ लास्टमा तपाईँको शुभचिन्तक दर्शक भगवान्लाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो साङ्गीतिक यात्रा अझै पनि स्ट्रगलिङ टाइमै छ, स्ट्रगल गर्दैछु। सो मेरो गीतहरू सुनिदिनु होला अनि मन पराइदिनु भने मेरो युट्युब च्यानलमा गीतहरू छ मेरो, कमेन्ट गरिदिनु होला, गएर हौसला दिनु होला। अनि तपाईँहरूको साथ सहयोगले नै लाइक हामी जस्तो नयाँ कलाकारलाई केही उजागर मिल्न सक्छ। सो मेरो नयाँ गीत आएको छ, म बिरामी छु, हेर्नु भएको छैन भने हेर्नु होला। अनि या thank you. म आज जे छु म सिउँदोकै कारण छु, सो सिउँदोलाई केही पनि बिर्सन चाहन्न। सो म बिरामी छुलाई पनि उत्तिकै माया गरिदिनु होला, मेरो आउने गीतहरूलाई पनि उत्तिकै माया गरिदिनु होला। Thank you, thank you Paras sir बोलाइदिनु भएकोमा। Thank you Umang TV.
Thank you so much. Okay, आजको लागि भने बिदा हुने बेला भइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा thank you so much भन्न चाहन्छु। यसरी नै माया गर्नुहोला र एकदेव लिम्बूसँग गरेको कुराकानी कस्तो लाग्छ तपाईँले कमेन्ट गरिदिनु होला भन्दै म राजेश भट्टराई पारस बिदा हुन चाहन्छु। नमस्कार।